नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई यस प्रातःकालीन बिहानीमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै यहाँहरूको आफ्नो च्यानल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक सुस्वागतम गर्दै आजबाट यहाँहरूलाई वैशाख महात्म्यको कथा प्रसङ्ग हामी श्रवण गराइरहेका छौँ। आज 25 अध्यायमा रहेको श्री स्कन्द पुराणमा राखिएको वैशाख महिनाको यो महात्म्य प्रत्येक दिन एक एक दिन यसै बिहानीमा यहाँहरूले श्रवण गर्दै आउनुहुनेछ। वैशाख महिनामा भनिन्छ घर बाहिरका नदी पोखरी आदिमा गएर स्नान गर्नुको विशेष महिमा छ, किनकि घर बाहिरको जलमा प्रातःकालमा ब्रह्माण्डका सारा तीर्थहरू, देवताका अधिपतिहरू पनि त्यस जलमा आएर बसेका हुन्छन्। त्रैलोक्ये यानि तीर्थानि ब्रह्माण्डान्तर्गतानि च तानि सर्वाणि राजेन्द्र सन्ति बाह्येक जलेपि च। त्यसो भएको हुनाले वैशाख महिनामा तीर्थमा गएर स्नान गर्नु, घरै बसेर पनि वैशाख महिनाको यस महात्म्य श्रवण गर्दा परिवारमा मङ्गल, परिवारमा प्रेम, परिवारको रक्षा भगवान नारायणले गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। किनभने शास्त्रहरूमा वर्णन गरिएको छ, वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन होस् हजुरमा। वास्तवमा वैशाख महिनाको स्नान, वैशाख महिनाको दान, वैशाख महिनाभन्दा ठुलो कुनै पनि महिना रहेको छैन। त्यसैले शास्त्रहरूले भनेका छन्, न माधवो समो मासो न कृतेन समं युगम न च वेद समं शास्त्रं न तीर्थं गङ्गया समं। महिनाहरूमा वैशाख महिना, यसलाई माधव महिना भनिन्छ। त्यसो भएको हुनाले यस माधव प्रिय भगवानको यो महिना सत्ययुग समान कुनै युग छैन, वैशाख महिना समय कुनै पवित्र महिना छैन, वेद समान कुनै शास्त्र छैन, गङ्गा समान अरू ठुलो तीर्थहरू कुनै पनि हुँदैन। आजबाट यहाँहरूलाई एक एक अध्याय वैशाख मासको महात्म्यको कथा संस्कृत र नेपाली दुवैमा हामी श्रवण गराउँदैछौँ। र वैशाख मासको कथा व्यर्थका वार्तालापहरूलाई छोडेर, व्यर्थका कुराहरूलाई छोडेर जो घोर घोर यो कलियुगमा व्यक्तिले स्नान गर्दै वैशाख महिनामा केही दान गर्दै वैशाख महात्म्यका कथाहरू श्रवण गरेर वैशाख महिना बिताउँछ भने भनिन्छ भगवानले उसलाई र उसका परिवारलाई चारैतिरबाट रक्षा गर्नुहुनेछ। पृथ्वी दान गर्दाको जुन पुण्य फल हुन्छ त्यो वैशाख महात्म्य श्रवण गर्दाको फल हुन्छ। त्यसैले यो पुरा ब्रह्माण्डमा वैशाख महिनामा स्नान, दान, कथा श्रवण, सत्कर्म, भगवानको नाम जाप, वैशाख महिनाभरि स्नान गर्नु, यस वैशाख महिनामा आउने अक्षय तृतीया, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अन्तिम पूर्णिमाका दिन भए पनि स्नान गर्नु, वैशाख महात्म्यको कथा श्रवण गर्दा ती व्यक्तिहरू जीवन मुक्त हुन्छन्। त्यसो भएको हुनाले यो वैशाख महिनालाई गुरु दीक्षा लिने महिना, गुरुसँग मन्त्र लिने महिना, तुलसीद्वारा सुगन्धित पुष्पहरूद्वारा भगवानको पूजा उपासना अर्चना गर्ने महिना, मन लगाएर वैशाख मासको व्रत गर्ने, व्रत गर्न नसके वैशाख महिनामा अवश्य वैशाख महात्म्यको कथा श्रवण गर्दा जीवन मोक्ष हुन्छ, जीवन गति हुन्छ, परिवारमा सुख शान्ति समृद्धि भित्रिन्छ भन्ने महात्म्यहरू चर्चाहरू गरेका छन्। त्यसैले आउनुहोस्, आजबाट यहाँहरू विश्व ब्रह्माण्डमा रहनुभएका आम नेपाली श्रद्धालुजनहरूले प्रत्येक दिन वैशाख महात्म्यको कथा श्रवण गरेर भगवानमा आस्था, भक्ति र मानव जीवनलाई धन्य बनाउनु हुनेछ। स्कन्द पुराणमा आधारित वैशाख महात्म्यको पहिलो अध्यायको कथा प्रसङ्गमा अब हामी जोडिँदैछौँ। ओम श्री मते माधवाय नमः। अथ वैशाख महात्म्यं प्रथमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रुतवाचः भूयोऽप्यङ्ग भवं राजन् ब्रह्मण परमेष्टिनः पुण्यं माधव माहात्म्यं पर्यपृच्छन् महामुनिम्। अम्बरीशवाचः सर्वेषामपि मासानां ततो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन् यदा चोक्तं त्वया नघे।
नारायण भगवानलाई नमस्कार गरेर, मनुष्यहरूमा उत्तम नरलाई पनि नमस्कार गरेर, अनि वाणीकी अधिष्ठाती देवी सरस्वतीलाई अनि व्यासजीलाई पनि नमस्कार गरेर जय जय शब्दको उच्चारण गर्दै, मांगलिक शब्द उच्चारण गर्दै, मांगलिक कर्म अनि मांगलिक भावद्वारा सूतजी भन्नुहुन्छ शौनक आदि ऋषिहरूलाई। सूतजी भन्नुहुन्छ, हे शौनकजी महाराज, राजा अम्बरीशले ब्रह्माजीका अङ्गबाट जन्मिनुभएका नारदजीसँग फेरि पवित्र वैशाख महात्म्य सम्बन्धी प्रश्न गर्नुभएको थियो। अम्बरीश भन्नुहुन्छ देवर्षि नारदलाई, हे ब्रह्मन, हे निष्पाप, पूर्वकालमा हजुरले जुन समयमा सबै महिनाहरूको महात्म्य सुनाउनु भएको थियो त्यो हजुरबाट त्यो सबै मैले सुने। अब म वैशाख प्रवरो मासो मासे श्वेते सुनिश्चितम् इति तस्माद् विस्तरेण माहात्म्यं माधवस्य च श्रौतुं कौतूहलं ब्रह्मन् कथं विष्णुप्रिये यसौ के च विष्णुप्रिया धर्मा मासे माधव वल्लभे तत्रापश्य तु कर्तव्या के धर्मा विष्णुवल्लभा किं दानं किं फलं तस्य किमुद्दिश्याचरेदिमान् कैर्द्रव्यैर्पूजनीयोऽसौ माधवो माधवागमे एतन्नारद विस्तार्यं मह्यं श्रद्धावते वदः। यी सबै महिनाहरूमा वैशाख महिनामा श्रेष्ठ हो भन्ने निश्चित गरिएको छ। अत विस्तार पूर्वक मलाई वैशाख महात्म्यको कथा मेरो मनमा अति कौतूहल भइरहेको छ। हे ब्रह्मन, यो वैशाख मासमा श्री विष्णु भगवान किन प्रिय हुनुहुन्छ? प्रिय विष्णु भगवान कसरी प्रिय हुनुभयो? अनि माधवको प्रिय यस मासमा या विष्णु नै स्वामी भएका अनि यस मासमा विष्णु भगवानलाई नै प्रिय लाग्ने धर्महरू कुन कुन छन्? वैशाख मासका यी धर्महरूमध्ये भगवान विष्णु नै स्वामी हुने अनि भगवान विष्णुलाई नै प्रिय लाग्ने कर्तव्य धर्महरू कुन कुन हुन्? गर्न योग्य दान के छ यो वैशाख महिनामा? यसको फल के छ? तथा ती सबै धर्महरू कुन देवताको उद्देश्यले गर्नुपर्दछ? वैशाख मासको आगमनमा भगवान माधवको कुन कुन द्रव्यद्वारा, कुन कुन उपचारद्वारा पूजा गर्नुपर्दछ? अम्बरीश राजा भन्नुहुन्छ, हे नारदजी, श्रद्धाले सुन्न बसेको मलाई यो सबै कुराहरू विस्तारपूर्वक बताउनुहोस्। अम्बरीशका कुरा सुनेर देवर्षि नारद भन्नुहुन्छ, मैले पनि ब्रह्माजीलाई हजुरले जुन प्रश्न गर्नुभएको थियो यही प्रश्न सोधेको थिएँ। उहाँले मलाई पहिले लक्ष्मीजीलाई नारायणले जो सुनाउनु भएको थियो ती मासहरूका सनातन धर्महरूलाई सुनाउनु भएको थियो। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ, श्री नारद वाचः मया पृष्ट पुरा ब्रह्मान् मास धर्मान् सनातनान् व्याजहारं पुरा प्रोक्तं यच्छ्रियै परमात्मना ततो मासा विशिष्टोक्ता कार्तिको माघैव च माधवस्ते सुवैशाखं मासानाम् उत्तमं व्यधात् मातेव सर्वजीवानां सदैवेष्टप्रदायक दान यज्ञ व्रत स्नानै सर्वपाप विनाशनः धर्म यज्ञ क्रियासारस्तपसार सुरार्चितः विद्यानां वेदविद्येव मन्त्राणां प्रणमो यथा भूरुहाणां सुरतरुर्धेनूनां कामधेनुवद् सेत्सवद् सर्वनागानां पक्षिणां गरुडो यथा देवानां तु यथा विष्णुर्वर्णानां ब्राह्मणो यथा प्राणवद प्रियवस्तूनां भार्येव सुहृदां यथा आपगानं यथा गङ्गा तेजसां तु रविर्यथा आयुधानं यथा चक्रं धातूनां काञ्चनं यथा। मासहरूमा कार्तिक, माघ अनि वैशाख विशेष उत्तम छन्। तर यी तीन महिनाहरूमा पनि सबैभन्दा उत्तम महिना वैशाख महिना परमोत्तम भनेर भगवानले भन्नुभयो। यो वैशाख मासमा माता झैँ सधैँ सबै प्राणीहरूको अभिष्टलाई दिनेवाला छ। आमा समान सबैलाई खुसी प्रसन्नता दिनेवाला महिना नि वैशाख महिना हो। यो महिनाले दान, यज्ञ, व्रत, स्नान यो महिनाभरि कुनै पनि दिन गर्नाले सबै पापहरू एक न एक दिन अवश्य नष्ट भएर जान्छन्। वैशाख महिनामा धर्म, यज्ञ, आह्निक कर्महरूको सार रूप हो र तपको सार हो।
देवताहरूद्वारा पूजित यो मास विद्यामा वेदहरू विद्यारूप, मन्त्रहरूमा ओमकार स्वरूप वैशाख महिना हो। यो मास वृक्षहरूमा कल्पवृक्ष, गाईहरूमा कामधेनु श्रेष्ठ हुनुहुन्छ, नागहरूमा शेषनाग झैँ, पक्षीहरूमा गरुडको समान यस महिनाहरूमा वैशाख महिना 12 महिनाहरूमा वैशाख महिना अति उत्तम मानिएको छ। किनभने यो मासमा देवताहरूमा विष्णु समान अनि वर्णहरूमा ब्राह्मण समान, प्रिय वस्तुहरूमा प्राणको समान अनि सुहृदहरूमा पत्नीको समान हितकारी जो छ, यस्तै गरेर 12वटा महिनाहरूमा वैशाख महिना त्यही समान छ। यो महिना नदीहरूमा गंगा समान, तेजवान पदार्थहरूमा सूर्यको समान, आयुधहरूमा सुदर्शन चक्रको समान, धातुहरूमा सुनको समान यो वैशाख महिना मान्नु पर्दछ। किनभने वैष्णवानां यथा रुद्रो रत्नानां कौस्तुभो यथा मासानां धर्महेतूनां वैशाखासोत्तमस्तथा नानेव सदृशो लोके विष्णु प्रीति विधायक। वैशाख स्नान निरते मेषे प्रातर्भगोदये लक्ष्मी सहायो भगवान प्रीतं तस्मिन् करोत्यलं। जन्तूनां प्रीणनं यद्वद् अन्ननैव हि जायते तद्वद् वैशाख स्नानेन विष्णुः प्रीणात्य संशयः। वैशाख स्नान निरतान् जनान् दृष्ट्वा अनुमोदते तावतापि विमुक्ताघो विष्णुलोके महीयते। सकृत् स्नात्वा मेष संस्थे सूर्ये प्रातःकृतान्निक महापापैर्विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात्। स्नानार्थं मासि वैशाखे पादमेकं चलेद्यदि। जस्तै वैष्णवहरूमा जसरी भगवान शिवजी रत्नहरूमा कौस्तुभ मणि श्रेष्ठ छ, त्यस्तै धर्मका कारण भएका महिनाहरूमा वैशाख मास अति उत्तम मान्नुपर्दछ। संसारमा यस वैशाख मासको समान अनि भगवान विष्णुलाई प्रसन्न गर्ने अर्को कुनै महिना छँदै छैन। जो मनुष्य सूर्य मेष राशिमा हुँदा वैशाख महिनामा सूर्योदय पूर्वक नित्य स्नान गर्दछ, अरू केही गर्न नसके पनि त्यस मनुष्यप्रति लक्ष्मी एक दिन अवश्य पनि सहायक बन्नुहुनेछ। वैशाख महिनाभरि स्नान गर्नाले, वैशाख महिनाभरि स्नान नगरे पनि एकादशीका दिन, द्वादशीका दिन, पूर्णिमाका दिन, औँसी तिथिका दिन यदि स्नान गर्यो भने मात्रै पनि लक्ष्मी उसको माथि अत्यन्त धेरै कृपा गर्नको लागि तयारी हुनुहुन्छ। जसरी प्राणीहरूको प्रसन्नता जीवन धारण अन्नद्वारा नै हुन्छ, त्यस्तै गरेर हाम्रो पनि जीवन लक्ष्मीद्वारा नै अगाडि बढेको हुन्छ। त्यसरी नै वैशाख महिनामा स्नान गर्नाले भगवान विष्णु निसन्देह प्रसन्न हुनुहुन्छ र विष्णु भगवान प्रसन्न भइसके पछाडि माता लक्ष्मी पनि कृपा हुनै पर्छ। अरू वैशाख महिनामा स्नान निरत व्यक्तिहरूलाई देखेर अनुमोदन गर्नुहुन्छ अरे, हे लक्ष्मी हेर न हेर, वैशाख महिनामा स्नान गर्ने, नित्य प्रातःकालीन समयमा छिटो उठ्ने यिनीहरूले तयारी गरिरहेका छन् भनेर भगवान पनि प्रसन्न हुनुहुन्छ र त्यस प्राणीलाई सबै पापहरूबाट मुक्त भएर भगवान विष्णुले अन्तिममा आफ्नो दिव्य लोक प्रदान गरिदिनुहुन्छ। जो मनुष्यहरूले यस धरतीमा मेष राशिमा सूर्य रहँदा अनि जुन धरतीमा तीर्थ धाम हिमालयबाट आएका देव नदीहरू छन्, यस्ता पवित्र देव नदी देव देशहरूमा एकपल्ट पनि प्रातःकालमा उठेर स्नान गर्दैनन्, नित्य नैमित्तिक क्रियाकर्महरू गर्दैनन् भने ती व्यक्तिहरू पाप भ्रष्ट हुन्छन्, उनीहरूको जन्म जन्मान्तरमा गति बिग्रिरहन्छ। त्यसैले पनि महापापहरूबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्नको लागि मनुष्यले वैशाख महिनामा स्नान, वैशाख महिनामा दान, वैशाख महात्म्यको कथा एक पाउ भए एक अध्याय भए पनि समय निकालेर सांसारिक वार्तालापहरूलाई छोडेर गर्नुपर्दछ। किनभने स्वस्वमेधायुतानां च फलं प्राप्नोत्य संशयः अथवा कूटचित्तस्तु कुर्यात् संकल्पमात्रकम् सोऽपि क्रतुशतं पुण्यं लभते नात्र संशयः। यो गच्छेद्धनु रायामं स्नातुं मेषगते रवौ सर्वबन्ध विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात्। त्रैलोक्ये यानि तीर्थानि ब्रह्माणान्तर्गतानि च तानि सर्वाणि राजेन्द्र सन्ति वायल्पके जले।
तावल्लिखित पापानि गर्जन्ति यमशासने यावन्न कुरुते जन्तुर् वैशाखे स्नानमम्भसि। तीर्थादि देवता सर्वा वैशाखे मासि भूमिपः बहिर्जलं समाश्रित्य सदा सन्निहिता नृप। सूर्योदयं समारभ्य पश्चात् षट्घटिकावधि। त्यस्ता मनुष्यहरूले 10,000 अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन् जो वैशाख महिनामा स्नान गर्ने, सूर्योदय पूर्व उठेर स्नान गर्ने, दान गर्ने, कथा श्रवण गर्ने गर्दछन्। यसमा कुनै पनि संशय छैन। अथवा श्रेष्ठ चित्त भएका व्यक्तिहरू त सङ्कल्प मात्र पनि गर्यो भने पनि उनीहरूको जीवन धन्य हुन्छ। त्यसैले 100 यज्ञ गरेको फल प्राप्त जुन गर्दछ यसमा संशय छैन, जो वैशाख महिनामा स्नान गर्दा दान गर्दाको फल हुन्छ। जो धनुषको मर्यादा अनुरूप 4 हात मेष सङ्क्रान्तिमा स्नान गर्नको लागि जान्छ, त्यो सबै बन्धनबाट मुक्त भएर विष्णु भगवानको अन्तिममा सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। यो ब्रह्माण्ड अन्तर्गत तिनै लोकमा पनि जति पनि तीर्थहरू रहेका छन्, हे राजेन्द्र, हे अम्बरीश, ती सबै तीर्थहरू घर बाहिरका थोरै जलमा छन्। यो पनि सम्झिनु पर्दछ। यमराजको शासनमा लेखिएका पापहरू तबसम्म गर्जन्छन्। यमराजको खातामा लेखेका पापहरू, कुकर्महरू चित्रगुप्तले तबसम्म लेखाजोखा गर्दछन् जबसम्म प्राणी वैशाख महिनामा सूर्योदय पूर्वक जलमा स्नान गर्दैन। जब वैशाख महिनामा सूर्योदय पूर्वक सम्झेर भगवान श्रीहरिलाई प्रणाम गर्दै स्नान गर्दो रहेछ भने अब यमराजका शासनमा लेखेका पापहरू पनि सबै मेटिँदै जान्छन्। हे भूमिपालक अम्बरीश, तीर्थहरूका श्रेष्ठ अधिष्ठाता सम्पूर्ण देवताहरूमा पनि वैशाख महिना उत्तम रहेको छ। हे नृपश्रेष्ठ, सूर्योदयदेखि लिएर 6 घडीसम्म र बाहिरको जलमा सदैव वास गर्दछन्। त्यसैले नित्य मङ्गल हुने व्यक्तिले सूर्योदयको सँगसँगै स्नान गर्नु वैशाख महिनामा अत्यन्त ठुलो पुण्यदायक रहन्छ। तिष्ठन्ति चाज्ञया विष्णोर नराणां हितकाम्यया तावन्ना गच्छतां पुंसां शापं दत्त्वा सुदारुणम्। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको हित गर्ने इच्छाले त्यही जलमा नि भगवान रहिदिनुहुन्छ। सारा देवी देवताहरू आएर बस्छन्। र जो वैशाख महिनामा शुद्ध पवित्र भाव लिएर भगवानको स्मरण गर्दै जो जन यस देवलोकमा जन्मेर अनि जानेर पनि श्रवण गर्न सकेन भने त्यो मनुष्यलाई जन्म जन्मान्तरमा अनेक प्रकारका जुनीहरूमा भौतारिनु पर्ने हुन्छ। तर जो मानवले वैशाख महिनामा श्रद्धा भक्ति भावका साथमा, विश्वासका साथमा श्रीहरि प्रभुलाई सम्झेर, माधव भगवानलाई सम्झेर स्नान गर्दो रहेछ भने त्यो व्यक्ति जीवन मुक्त हुन्छ। यदि कसैले स्नान गर्न सकेन थाहा पाई पाई भने देवताहरू दारुण श्राप दिएर जान्छन्, उनीहरूको जीवनमा कहिले मुक्ति हुँदैन। हे अम्बरीश, देवर्षि नारद भन्नुहुन्छ, त्यसैले अवश्यमेव वैशाख महिनाको स्नान, वैशाख महात्म्यको कथा अवश्य पनि मानवले संसारका वार्तालापहरूलाई छोडेर श्रवण गर्नुपर्दछ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे स्नान प्रशंसनम नाम प्रथमोऽध्यायः। ओम नमो भगवते वासुदेवाय नमः। हस्त दर्शकवृन्दहरू, वैशाख महात्म्यको पहिलो अध्यायको महात्म्य यहाँहरूलाई श्रवण गराएको छु। आज पहिलो अध्यायको महात्म्य के कस्तो लाग्यो यहाँहरू सबैले प्रतिक्रियाहरू तल कमेन्टमा लेखिदिनु होला। आफ्ना मनका भावनाहरू पनि केही रहेछन् भने हामीलाई तल प्रदान गरिदिनु भयो भने अगाडिका अध्यायहरूमा हामीलाई हौसला हुँदै जानेछ। यहाँहरू सबैलाई भगवान माधव नारायण भगवानको कृपा रहोस्। वैशाख महात्म्यको पहिलो अध्यायको कथालाई भगवान श्रीहरिमा समर्पण गर्दै मेरो वाणीलाई विश्राम लिन्छु। फेरि यही समयमा भोलि दोस्रो अध्यायको कथा लिएर उपस्थित हुनेछु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।